अनि हामी आज विशेष गरिकन आत्मिक अनुशासनको विषयमा, आत्मिक अनुशासनले चाहिँ एउटा मानिसलाई परमेश्वरको नजिक लैजान्छ। आत्मिक अनुशासनले चाहिँ मानिसको चरित्रलाई निर्माण गर्दछ, स्वभावलाई निर्माण गर्दछ र ख्रीष्टसँगको गहिरो सम्बन्ध र हाम्रो विश्वासको गहिराइलाई अझै गहिरो बनाएर लैजान्दछ। हालेलुया। अनि हाम्रो जीवनलाई रूपान्तरण गर्नमा डे बाई डे हामीलाई यो आत्मिक अनुशासनले सहायता गर्छ। हालेलुया। धेरैचोटि हामी आत्मिक अनुशासन नहुँदै गर्दा थुप्रैचोटि हामी विश्वासीहरू चाहिँ दुर्बल भएका छौँ। आज चर्चहरू कमजोर भएको छ। हामी रिभाइभलमा जान्छौँ, एकछिन उफ्रिन्छौँ, लड्छौँ, एकदमै तातो तातो भए जस्तो पनि हुन्छ। फर्केर गएको केही दिनपछि चाहिँ हामी के हुन्छ, फेरि सेलाएर साह्रै फलाम जस्तै चिसो, पुसमाघको फलाम जस्तै। तर अबको जीवन, तपाईँको जीवनले जब आत्मिक अनुशासनलाई अभ्यास गर्नुहुन्छ, डे बाई डे बाई अझै तातो, अझै तातो आत्मामा, अझै तातो, अझै ज्योति चाहिँ चम्किँदै जानुहुन्छ। आमेन। किनभने येशू आफै पनि आत्मिक अनुशासनमा रहनुभयो। हामीलाई थाहा छ, जब एउटा व्यक्तिले वचन अध्ययन गर्दैन, वचनको अनुशासनमा रहँदैन, वचनको प्रकाशमा हिँड्दैन, तब चाहिँ त्यो मानिस दुर्बल हुन्छ। जब एउटा विश्वासीले प्रभुको वचनमा अभ्यास गर्छ, जब वचन अध्ययन गर्छ, प्रार्थनामा रहन्छ, उपवासमा रहन्छ, तब उसको जीवन फरक हुँदै जान्छ। हालेलुया। अनि हामी हेरौँ न, मैले एउटा कुरा लेखेको थिएँ, Without spiritual discipline, believers are like a soilless plant and waterless fish. आत्मिक अनुशासन बिनाको विश्वासी चाहिँ पानी बिनाको माछा र भूमि बिनाको बिरुवाहरू जस्तै हुन्छ। किनभने जब हामी वचन अध्ययन गर्दैनौँ, प्रार्थना गर्दैनौँ, उपवासमा रहँदैनौँ भने चाहिँ हामी चाहिँ एकदमै दुर्बल हुन जान्छौँ। वचन चाहिँ हाम्रो निम्ति जसरी पानीको लागि, माछाको लागि पानी, बिरुवाको लागि भूमि, त्यस्तै वचन हाम्रो लागि अपरिहार्य छ। हालेलुया। हामी अक्सिजन बिना रहन सक्दैनौँ, मानिस जिउन सक्दैनौँ। त्यसरी नै वचन बिना विश्वासी जिउन सक्दैन। हालेलुया। त्यही भएर हामीले वचन अध्ययन, वचनको तालिममा, वचनको शिक्षामा हामी रहनु नितान्तै आवश्यकता छ। अनि यहाँ भन्छ, अनुशासन चाहिँ दीर्घकालीन लक्ष्यहरूलाई प्राथमिकता दिँदछ। अनुशासनले, अनुशासन भनेको चाहिँ के हो, पहिलो नम्बरमा हामीले बुझ्नुपर्छ। अनुशासन भनेको चाहिँ कुनै कुराको काबुमा रहनु, कुनै शिक्षाको अर्थात् कुनै कुराको अधीनतामा रहनु नै अनुशासन हो। म एउटा उदाहरण दिउँ। म आर्मीको मान्छे हुँ, मेरो ब्याकग्राउन्ड आर्मी हो। मैले विभिन्न ट्रेनिङ गर्दा मेरो प्रायः जसो म फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड हुन्थेँ, किनभने मैले अनुशासनलाई कायम राखेको थिएँ। हालेलुया। म मेरो ट्रेनिङमा, मेरो ब्याचमा 100 जनामा मेरो ट्रेनिङमा म फर्स्ट भएँ। म खुकुरी होल्डर भन्छ आर्मीमा, खुकुरी होल्डर हुँ। म ताइक्वान्डो ट्रेनिङ गरेको, म ब्ल्याक बेल्ट पनि हो। मेरो ब्याचमा 157 जनामा म सेकेन्ड भएँ। यो के अनुशासन बिना हुन सक्थ्यो? यो मैले सेक्युलर इक्जाम्पल दिँदैछु तपाईँहरूलाई। यो चाहिँ सबै अनुशासनको कारणले, किनभने म समयमा उठ्थेँ, अभ्यास गर्थेँ अनि हर कुरालाई म फोकस गर्थेँ। त्यो कुराले मलाई त्यो ऱ्याङ्किङमा पुग्नको निम्ति मलाई सहायता गर्यो। आज हामी कस प्रकारले सिक्दैछौँ त प्रभुको वचनलाई? के हामीले सामान्य पढ्ने कुरा या यो चाहिँ साँच्चीकै ईश्वरीय कुरा हो, जुन कुराले हामीलाई पृथ्वीमा ख्रीष्ट जस्तै प्रकट हुनमा हामीलाई सहायता गर्छ भन्ने विश्वासले हामीले अभ्यास गर्दैछौँ। That's question. अनि यो एउटा चुनौती छ हाम्रो लागि है। हामीले थाहा छ फिलिपी 2:5, एकचोटि पल्टाउनुहोस् त, कसैले पाठ गरिदिनुहोस्। चर्को स्वरमा कसैले पाठ गरिदिनुहोस् त, जसले भेटाउनु भयो।
तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो।
आमेन। यो चाहिँ आत्मिक अनुशासनको उद्देश्य हो, हाम्रो हृदयलाई पनि ख्रिस्ट जस्तै बनाउनुको निम्ति। आमेन। आत्मिक अनुशासनको उद्देश्य चाहिँ ख्रिस्टको हृदय जस्तै बनाउनु हो, ख्रिस्टको बडी शरीरलाई निर्माण गर्नु हो। जब हामी वचन अध्ययन गर्छौँ, वचनलाई मनन गर्छौँ, वचनलाई अभ्यास गर्छौँ, तब चाहिँ हाम्रो जीवन, हाम्रो हृदय ख्रिस्ट जस्तो। पहिलो नम्बरमा हाम्रो शरीरले एक्सन गर्नुको निम्ति त हाम्रो हृदयले एक्सन गर्नु पर्ने हो कि होइन? हाम्रो मनले। म एउटा उदाहरण दिन्छु। अस्ति एउटा म विवाहमा जाँदै थिएँ। विवाहमा जाँदै गर्दा ट्याक्सी ड्राइभरलाई मैले भने, तपाईँले कहाँबाट लानुहुन्छ? म कालीमाटीबाट लिएर जान्छु भन्नुभयो। तपाईँले कालीमाटीबाट भन्दा कुलेश्वरबाट पस्नुभयो भने राम्रो हुन्छ होला, हामीलाई बाटो छोटो पर्छ होला भने। अनि जाँदै थियौँ, आउँदै थियौँ, आउँदै थियौँ। एकछिनपछि मैले सोधेँ उहाँलाई, भने तपाईँले कहाँबाट जाने प्रयास सोच्दै हुनुहुन्छ भनेको, म अब त कुलेश्वरबाटै पस्छु भन्नुभयो। होइन, तपाईँलाई सजिलो लाग्छ भने कालीमाटीबाट जाउँ न, केही फरक पर्दैन मैले। अनि उहाँले भन्नुभयो, अब मैले मेरो मनले सोचिसकेँ, म कुलेश्वरबाट जान्छु। हालेलुया। मन पहिला हाम्रो हृदय जीवले चाहिँ सोच्नु सक्नुपर्छ। त्यही भएर भन्छ ख्रिस्टको जस्तै हृदय हाम्रो हुनुपर्छ। आमेन। हाम्रो हृदय जब ख्रिस्टको जस्तो हुन्छ नि, हाम्रो बडीले एक्सन त्यस्तै गर्छ। हालेलुया। म ढिलो आइपुगेँ जस्तो लागेछ, माफ गर्नुहोस् है। हामी जब पावलले तिमोथीलाई एउटा शिक्षा दिँदै थिए, म छोटोमा सिद्ध्याउनेछु। पहिलो तिमोथी 4:6-8 पाठ गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, पहिलो तिमोथी 4:6-8, यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रिस्ट येशूका असल सेवक हुनेछौ। 7, भक्तिहीन र अर्थहीन कथादेखि एकदमै अलग बस, बरु आफैलाई भक्तिमा तालिम देऊ। 8, किनभने शारीरिक तालिम केही समयसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यको जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। हालेलुया। सुन्नुहोस्, विशेष गरिकन 7लाई हामी फोकस गरौँ। आज चर्चले नि धेरै हामी भक्तिहीन कुराहरूलाई फोकस गरिरहेका छौँ। पावलले तिमोथी कस्तो थिए नि त्यतिखेर? जवान थिए उनी, पावलको आत्मिक छोरा। अनि पावललाई एउटा उदाहरणको रूपमा उनले प्रस्तुत गर्न चाहिरहेका थिए, तिमीले गरेको सेवामा चाहिँ भक्तिहीन होइन, भक्तिहीन कुरामा ध्यान दिने होइन, तर तिमीले भक्तिको कुरामा चाहिँ तिमीले मन लगाऊ, आफूलाई तालिम देऊ। ईश्वरीय कुराहरू, जुन ऐश्वर्य कुरा, संसारको कुरा, आज हामी चाहिँ के भयौँ, चर्चले चाहिँ संसारलाई कपिराइट गर्न थाल्यौँ। हाम्रो जीवन चाहिँ संसारसँग मिल्न खोज्दैछ हाम्रो इच्छाको कारणले, मन परिवर्तन नभएको कारणले गर्दा, हाम्रो मन चाहिँ ख्रिस्टको जस्तो नभएको कारणले गर्दा हामी संसार जस्तै हुन खोज्छौँ। आज चर्चले के गर्छ, यो सेमिनारहरू राख्यो भने talent show. Is that the plan of God? यो के यो योजना चाहिँ परमेश्वरको हो त युथहरूको निम्ति? डेफिनेटली होइन।
ट्यालेन्ट सो तपाईँ नाच्नको निम्ति, तपाईँ गाएर अरूलाई आनन्द र मनोरञ्जन गर्नको निम्ति बनिएको व्यक्ति होइन। You made for God. तपाईँ परमेश्वरको निम्ति बनिनु भएको व्यक्तिहरू हुनुहुन्छ। तपाईँलाई दिइएको ट्यालेन्ट चाहिँ नि पवित्र आत्माको वरदानहरू। हालेलुया। जब तपाईँ अध्ययन गर्नुहुन्न, पाठ गर्नुहुन्न नि, यी वचनहरूलाई तपाईँ बुझ्न सक्नुहुन्न। त्यो कुराले चाहिँ भक्तिलाई ल्याउँछ, ईश्वरको कुरालाई ल्याउँछ, परमेश्वरको जीवनलाई तपाईँको जीवनमा ल्याउँदछ। तर जब हामी ट्यालेन्ट सो, म एउटा अस्ति नै एउटा मिटिङ एटेन्ड गर्दै थिएँ युथ फेलोसिपको लागि। उहाँले भन्दै हुनुहुन्थ्यो अब ट्यालेन्ट सोहरू पनि राख्नुपर्छ। मैले भन्दै थिएँ हामीलाई ट्यालेन्ट सो राख्नु आवश्यकता छैन, हामीलाई वचनमा हाम्रो जवानहरूलाई खडा गर्न आवश्यकता छ। वचनको शिक्षामा, वचनको सामर्थ्यमा हाम्रो जवानहरूलाई खडा गर्नुपर्छ। हालेलुया। मेरो एउटा चिन्तन चाहिँ यो छ कि अब आउने दिनमा चर्चहरू युवा रहित भएर वृद्धहरूको चर्च नहोस्, कि अब आउने दिनमा हाम्रो युवाहरूले थुप्रै युवाहरूलाई मण्डलीमा डोर्याउन सकुन्, ताकि हाम्रो मण्डलीका युवाहरू बाहिर नडोर्याउन्, कि संसारका युवाहरूलाई परमेश्वरको राज्यमा हाम्रा युवाहरूले डोर्याउन सकुन्। आमेन। थुप्रैचोटि हामी ट्यालेन्ट सोलाई धेरैचोटि प्राथमिकता दिन्छौँ, त्यो चाहिँ भक्तिहीन कुराहरू हुन्। तपाईँलाई मलाई लाग्छ होला नाच्दैछु म, अब विभिन्न प्रकारले मानिसलाई मेरो प्रतिभाले आकर्षण गर्दैछु जस्तो लाग्छ होला। त्यो चाहिँ क्षणिक आकर्षण हो, त्यसले चाहिँ अनन्तताको आकर्षण होइन। हामीलाई अनन्तताको आकर्षणको निम्ति चाहिँ परमेश्वरले अलौकिक कुराहरू गर्नको निम्ति हामीलाई दिनुभएको छ। आमेन। प्रिय प्रभुका चेलाहरू, तपाईँहरू यस्तो व्यक्तिहरू बनिँदै हुनुहुन्छ। मोसाले चाहिँ लट्ठीले के गर्नु पर्यो? चट्टानमा हानेर पानी निकाल्नु पर्यो। तर तपाईँले बोल्दै गर्दा अब जीवनको पानीहरू निस्केर बग्नेछ। हालेलुया। किनभने तपाईँ त्यो व्यक्तिहरू हुनुहुन्छ। तपाईँ ओल्ड कभेनेन्टको व्यक्तिहरू होइन, तपाईँ न्यू कभेनेन्टको मानिसहरू हुनुहुन्छ। आमेन। तपाईँले अब कुनै पनि फिजिकल एक्सन होइन, तपाईँको बोलीमा नै शक्ति छ। आमेन। तपाईँले बोल्दै गर्दा नि तपाईँको बोली चाहिँ नि पवित्र वचन हुन्छ। आमेन। जब बोल्नुहुन्छ तब त्यो बोलीले आकार लिन थाल्दछ। आमेन। परमेश्वरले आदिमा बोल्नुभयो र पृथ्वी र स्वर्गहरू सृष्टि भए। आमेन। हरेक कुराहरू बोल्दै सृष्टि भए। अब तपाईँले बोलेका कुराहरू पृथ्वीमा लौकिक हुन्छ। आमेन। अलौकिकबाट त्यो लौकिक हुन आउँदछ, त्यो देखिने कुरा हुन आउँदछ। आमेन। That's the reason you are here. यदि तपाईँको जीवन रूपान्तरण भएन भने कसरी त्यो कुरा हुन सक्छ? ख्रिस्टको हृदय जस्तो भएन भने कसरी हुन सक्छ? तपाईँको हृदय त अरूको निम्ति धड्किने हुनुपर्छ। म जहिले चर्चमा भन्छु, हाम्रो क्रिस्चियनको जीवन चाहिँ हाम्रो होइन, अरूको निम्ति हुनुपर्छ। आमेन। तपाईँ र मेरो जीवनले अरूको सेवा गर्ने जीवन हुनुपर्छ। हामीलाई कतिचोटि सेवा भन्दै गर्दा चाहिँ हामीलाई गाह्रो हुन्छ, कठिन हुन्छ। जब रूपान्तरणको जीवन हुन्छ नि, तब हामी अरूको सेवा गर्न तुरुन्तै हाजिर हुन्छौँ, हतार गर्छौँ। आमेन। मेरो एल्डर बाबु यहाँ हुनुहुन्छ। हामी मण्डलीमा थुप्रै प्रकारको सेवा गर्छौँ। यो पुलपिटको सेवा मात्रै होइन, यो पुलपिटको सेवा चाहिँ हामीले आत्माको सेवा गर्छौँ। जब हामी पुलपिटबाट बाहिर निस्किन्छौँ नि, हामी हर प्रकारको सेवा गर्नको निम्ति तयार हुनुपर्छ। आमेन। किनभने येशू आफै सेवक भएर आउनुभयो पृथ्वीमा। आफ्नो चेलाहरूको खुट्टा धोएर उहाँले एउटा उदाहरणलाई सेटअप गरेर जानुभयो। तर आज हामी धेरैचोटि सेवा दिने भन्दा पनि सेवा लिने भएका छौँ मण्डलीहरू। म यो कुरालाई तपाईँहरूलाई भन्न चाहन्छु, आउने दिनमा तपाईँहरूले सेवा लिने भन्दा पनि सेवा दिने हुनुपर्छ। हालेलुया। जब तपाईँ सेवा दिने हुनुहुन्छ नि, तब चाहिँ येशूलाई संसारले तपाईँहरूको जीवनमा देख्न थाल्नुहुन्छ। हालेलुया। आत्मिक अनुशासनको विषयमा हामीले हेर्छौँ भने मर्कुस 1:35मा, लुका 5:16, लुका 4:16-19, लुका 4:2, यूहन्ना 14:31, हामी यहाँ हेर्छौँ भने येशू आफै पनि एकान्त समयको प्रार्थनाहरू गर्नुहुन्थ्यो। उहाँ आफै आफै उपवास बस्नुहुन्थ्यो। के येशूले म प्रभु भनेर पनि उहाँले त्यो कुरा नगर्दा हुन्थ्यो नि, तर उहाँ आफैले पनि त्यो कुरालाई गर्नुभयो। डे बाई डे उहाँले प्रार्थना गर्नुहुन्थ्यो, एकान्तमा जानुहुन्थ्यो, बिहानै सबेरै। आज हामी विश्वासी 7 बजीसम्म सुत्ने भएका छौँ, तर मलाई विश्वास छ तपाईँ 7 बजीसम्म सुत्नुहुन्थ्यो भने पनि यहाँ आएर चाहिँ अब 4 बजे 5 बजे उठ्ने भइसक्नुभएछ। आमेन। तपाईँ बाइबल अध्ययन गर्नुहुँदैन थियो भने पनि अब परमेश्वरको वचन अध्ययन गर्ने भइसक्नु भएको छ। आमेन। त्यही त हो रूपान्तरण। अध्ययन मात्रै गर्ने हुनुभएको छैन, तपाईँ प्रकाश पाउने भइसक्नु भएको छ, प्रकाशमा हिँड्ने भइसक्नु भएको छ। आमेन। हाम्रो रोल मोडल चाहिँ येशू हुनुहुन्छ। हामी कोही व्यक्तिलाई हेर्ने छैनौँ। कतिचोटि चर्चमा हामीलाई यस्तो लाग्छ, लाउने खाने गर्ने कुराहरूमा कत्रो कत्रो चर्चको पास्टर आमाहरूले त्यस्तो लाउनुहुन्छ, हुँदो रहेछ त। त्यो चर्चमा के उनीहरूले जानेको छैन, शिक्षा दिँदैन र किन नदिएको होला जस्तो लाग्छ। तर त्यो होइन, त्यो चर्चको मान्छेले के गर्यो होइन, तर हाम्रो येशूले के गर्नुभयो। आमेन। त्यो चाहिँ हाम्रो जीवनमा मुख्य कुरा हुनुपर्छ। येशूले कस्तो भूमिका निभाउनु भयो यो पृथ्वीमा रहँदाखेरि, त्यो कुरा चाहिँ हाम्रो निम्ति मुख्य कुरा हुनुपर्छ। हामी धेरैचोटि मानिसलाई हेरेर हाम्रो आत्मिक संरचनालाई दुर्बल बनाउँदै जाँदैछौँ होला, तर हामीले हेर्ने चाहिँ येशूलाई हो। हालेलुया। जब हामी येशूलाई हेरेर जिउन थाल्छौँ तब चाहिँ हाम्रो आत्मिक तह माथि एउटा महिमादेखि अर्को महिमामा सर्दै सर्दै जानेछ। हालेलुया। के तपाईँलाई म रूपान्तरण भए जस्तो लागेको छ कि छैन? छ, अभियसली। हालेलुया। हामीलाई रूपान्तरण निश्चित रूपमा तपाईँहरू भइसक्नु भएको छ। पावलले पनि आफ्नो जीवनमा बडो अनुशासित ढङ्गले जिउनु भयो। पावल यस्तो प्रेरित हुनुहुन्छ जसले चाहिँ येशूसँग हिँड्नु भएन। तपाईँहरू कतिजनालाई, सबैजनालाई थाहा छ यो। प्रेरित पावल चाहिँ 12जना चेलाहरूमध्ये हुनुहुन्न थियो। उहाँ चाहिँ दमस्कसको बाटोमा जाँदै गर्दाखेरि उहाँको इन्काउन्टर येशूसँग भएको थियो। आमेन। तपाईँको इन्काउन्टर चाहिँ येशूसँग भइसकेको छ। आमेन। तपाईँको इन्काउन्टर येशूसँग भइसकेको छ यही जीवन रूपान्तरण स्कुलमा। आमेन। दमस्कस यही हो तपाईँको निम्ति। आमेन। तपाईँको जीवन रूपान्तरण भइसकेको छ। अब तपाईँ लड्नुभयो होला, अब उठिसक्नु भएको छ। आमेन। अब तपाईँ कहिले लड्नु हुने छैन। आमेन। तर लडेकोहरूलाई उठाउने हुनुहुनेछ। आमेन। थाहा छ तपाईँलाई, जब पनि येशू ख्रीष्ट 40 दिन आफ्ना चेलाहरूसँग बिताउनु भयो, त्यो ठाउँमा विभिन्न ठाउँमा देखा पर्नुभयो, तत्पश्चात येशू स्वर्ग जानुभयो। त्यसपछि कति दिन बस्नुभयो होला? चेलाहरू कति दिन माथिल्लो तलामा बसेको थिए? 120 दिन होइन नि, 10 दिन। 10 दिन चाहिँ प्रार्थना, प्रार्थना, प्रार्थना। हालेलुया। म चाहिँ अलिक सोध्छु ल, यस्तो बानी छ मेरो चर्चमा, किनभने स्मरण रहोस् भनेर है, यसले अप्ठ्यारो पनि मान्नु पर्दैन, स्मरण रहनुपर्छ नि, होइन? 10 दिन, 10 दिन बसेपछि के भयो त? उनीहरू त्यस्तै गए? गएनन्। डेफिनेटली उनीहरू पवित्र आत्मालाई पाएर शक्तिशाली भएर गए। हालेलुया। तपाईँ 21 दिन बिताएर जाँदै गर्दा जस्तो आउनुभयो त्यस्तै जाँदै हुनुहुन्न, होली स्पिरिटको ब्याप्टिजम लिएर जाँदै हुनुहुन्छ। आमेन। तर यस्तो होइन, तपाईँले आफ्नो पास्टरलाई, आफ्नो लिडर्सहरूलाई डोमिनेट गर्ने होइन, तर उहाँहरूलाई आदर गर्ने भएर जाँदै हुनुहुन्छ। आमेन। उहाँहरूलाई सहायता गर्ने भएर जाँदै हुनुहुन्छ। हालेलुया। थुप्रैचोटि स्कुल सेमिनार जाँदै गर्दाखेरि जवानहरूले थुप्रै कुरा सिक्नुहुन्छ, जान्नुहुन्छ। हामी पुराना पास्टरहरू धेरै जान्दैनौँ, पढेका हुँदैनन्। म त अलिअलि पढ्छु, त्यही पनि थोरै पढ्ने आदत चाहिँ छ। थुप्रै पास्टरले नपढेको हुनसक्छ तपाईँहरूको, तर तपाईँहरूले डोमिनेट होइन, अझै बढ्ता आदर गर्ने, आफ्नो पास्टरको अधीनतामा रहने, अनुशासित, आत्मिक अनुशासित भएर जानुहुनेछ। हालेलुया। यो कुरा, यो स्कुल गएर यिनीहरू खत्तम भएर आएन, यो स्कुल भएर, ट्रान्सफर्मेसन स्कुल गएर त काठमाडौँ प्रार्थना टिमले उनीहरू त ओहो यस्तो मानिस बनाएछ, साँच्चीकै आत्मामा जिउने। हालेलुया। प्रेरित पावलले भन्छन् नि तिमोथीलाई, पहिलो तिमोथी 4:12 तिर कसैले पल्टाउनुहोस् त। सोफार मैले गल्ती गरिनँ भने 12 हुनुपर्छ। एकैछिन ल।
जहाँ जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली, वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन।
आमेन। हालेलुया। तपाईँको जीवन चाहिँ नि अब उदाहरण बनेर जाँदैछ। आमेन। पावलले जवान मानिसलाई तिमोथीलाई सिकाउँदै हुनुहुन्छ। तपाईँ कतिजना जवान हुनुहुन्छ, अब यो स्कुलबाट जाँदै जाँदा नि तपाईँको जवानीपनलाई तुच्छ ठान्ने छैनन्। आमेन। किनभने एउटै कारण, तपाईँहरूले विश्वासीको अघि आफ्नो बोली वचन बदल्दै हुनुहुन्छ। आमेन। हिजोसम्म तपाईँ अरूको जयमसी पर्खिनुहुन्थ्यो होला, अरूले मलाई सेवा गरोस् भन्ने ठान्नुहुन्थ्यो होला, अरूले मलाई बोलाइदियोस् जस्तो ठान्नुहुन्थ्यो होला। अब तपाईँ गएर आफै बोल्नुहुनेछ, तपाईँको बोली बदलिएर जानेछ, तपाईँको बोली आत्मिक बोली भएर जानेछ। आमेन। अस्ति एकजना पास्टर बाबुलाई भेटेको थिएँ। त्यो पास्टर बाबुले चाहिँ थ्याट भन्नुहुँदो रहेछ क्या, थ्याट भन्नुहुँदो रहेछ, आदत त्यस्तो रहेछ नि। अनि एक अर्को पास्टर बाबुले भन्नु, तिम्रो बोली त त्यो फलानाले पनि सिकेँ नि। होइन नि पास्टर बाबु, मैले त त्यो छोडिसकेँ। त्यो पास्टर बाबुले जसरी थ्याट भन्नुहुन्थ्यो नि, होइन नि पास्टर बाबु, मैले त्यो छोडिसकेँ, त्यो त आत्माको बोली होइन रहेछ, त्यो त मेरो बोली रहेछ। हालेलुया। अब तपाईँले आत्माको बोलीलाई पक्रिनु भएको छ। आमेन। हामी कतिचोटि आफ्नो बोली बोलेर आत्माको बोलीलाई डोमिनेट गरी पठाउँछौँ, तर हाम्रो बोली अब मेटिएको छ। आत्माको बोली, प्रभु येशूको बोली तपाईँ र मेरो बोली भएको छ। आमेन। बोली वचन, आचरण र प्रेममा, विश्वास र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। यो तालिमले चाहिँ नि, भक्तिको तालिमले चाहिँ नि यो कुराहरूलाई प्रड्युस गर्दछ। आमेन। यो कुराहरूलाई उत्पादन गर्दछ तपाईँ र मेरो जीवनमा। जब वचन अध्ययन, प्रार्थना हामी निरन्तर लाग्छौँ नि, उपवास, सङ्गति, यो जब हामी निरन्तर लाग्छौँ भने चाहिँ हाम्रो जीवनमा यो कुरालाई उत्पादन गर्दछ। हालेलुया। हाम्रो बोली वचन बदलिनेछ, हाम्रो विश्वासमा गहिरो भएर जाने रहेछ, हाम्रो जीवन शुद्धतामा परिणत हुँदो रहेछ। त्यही कारण तपाईँ र मैले आत्मिक अनुशासनलाई निरन्तरता निरन्तरता दिइराख्नुपर्छ। आमेन। हामीलाई थाहा छ, येशू ख्रिस्ट पनि उहाँले एकैचोटि गर्नु भएन, पवित्र आत्मा र शक्तिको अभिषेकमा यी सबै कुराहरू गर्न सक्नुभयो। आमेन। येशू ख्रिस्टलाई नै यो कुराहरू अभ्यास गर्नुपर्ने थियो, आत्मिक अनुशासनमा रहनुपर्ने थियो भने तपाईँ र मेरो निम्ति कति आवश्यकता छ प्रिय मण्डली, प्रिय जवानहरू, हामीलाई धेरै आवश्यकता छ। येशू ख्रिस्ट आफै नै प्रार्थनामा बिहानै उठेर गर्नुहुन्थ्यो। आज तपाईँलाई म भनौँ कि येशू ख्रिस्टले पनि हाम्रा सबै दुर्बलताहरूलाई बोक्न, उहाँले ती कोर्राका चोटहरू खान, उहाँले चाहिँ त्यो काँडे मुकुट लगाउनु, यहाँ कोखामा घोचिनु, हात र पाउमा किल्ला काठी ठोकिनु, यो सामान्य कुराले सम्भव थिएन। यो सबै कुरा चाहिँ आत्मिक अनुशासनले त्यो शक्तिलाई निर्माण गरेको थियो। हालेलुया। उहाँले पितासँग जहिले रहनुहुन्थ्यो, जब पिताको इच्छालाई खोज्नुहुन्थ्यो, पिताको इच्छालाई सुन्नुहुन्थ्यो। वचन अध्ययन चाहिँ तपाईँ र मेरो निम्ति परमेश्वरको वचनलाई सुन्ने, खोज्ने, उहाँको सन्देश मेरो जीवनमा के छ, मेरो जीवनमा के शिक्षा दिँदै हुनुहुन्छ, कुन निर्देशन दिँदै हुनुहुन्छ, त्यो निर्देशनलाई खोज्ने कुरा हो। जब हामी उहाँको निर्देशनमा हिँड्न थाल्छौँ, ख्रिस्टले जस्तै हामी सबै कुरा गर्ने हुन्छौँ। आमेन। आज थुप्रैचोटि हामीलाई miracle, wonder, sign, dead raising कुराहरू मनपर्छ, तर आत्मिक अनुशासन चाहिँ पटक्कै मन पर्दैन। किनभने त्यो बिहानै उठ्नुपर्छ नि त, शरीरलाई गाह्रो हुन्छ, होइन? प्रार्थना गर्नुपर्छ, हाम्रो मन कहाँ कहाँ पुग्छ पुग्छ, अघि काममा पुग्छ, होइन? काम गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, त्यो फलानालाई फोन गर्नुपर्ने, हाम्रो मन त्यता दौडी पठाउँछ। तर म यो कुरालाई तपाईँहरूलाई उत्साह दिन्छु कि तपाईँ र मेरो जीवनमा आत्मिक अनुशासन, जब वचन अध्ययन, प्रार्थना, मनन, जीवनयापनले हाम्रो जीवनमा मिराकल ल्याउँछ। आमेन। वन्डर्सहरू ल्याउँछ, साइनहरू ल्याउँछ। यो चाहिँ के हो? It is not प्राथमिकताको कुरा चाहिँ यो होइन। पहिलो प्राथमिकताको कुरा चाहिँ यो होइन। पहिलो प्राथमिकताको कुरा चाहिँ वचन अध्ययनै हो। मिराकल, वन्डर एन्ड साइन चाहिँ दोस्रो प्राथमिकताको कुरा हो। जब तपाईँ र म वचन अध्ययन, प्रार्थना र पवित्र आत्माको उपस्थितिमा रहन्छौँ भने नि हाम्रो जीवनबाट त्यो तपाईँ र मैले नभन्दै पनि मिराकलहरू बग्न थाल्छ। आमेन। अनि मलाई विश्वास छ यो 21 दिनले तपाईँको जीवनमा जिउँदो जीवनको नदीलाई स्थापित गरेको छ। हालेलुया। तपाईँको जीवन रूपान्तरण भइसकेको छ। आमेन। तपाईँको बुवाले, तपाईँको आमाले, कोही विवाहित हुनुहुन्छ भने तपाईँको श्रीमतीले, तपाईँको श्रीमानले, तपाईँको मण्डलीले, तपाईँको विश्वासीले अब तपाईँलाई पहिलाको जस्तो देख्ने छैन। आमेन। पावलले तिमोथीलाई उदाहरण बन भन्नुभएको छ। तपाईँ अब उदाहरण बनिनु भएको छ। आमेन। तपाईँको चर्चमा, तपाईँको सहरमा, तपाईँको गाउँमा, तपाईँको सहरलाई बदल्ने मानिस बनिनु भएको छ। हालेलुया। तपाईँ आफै बदलिनु भएको छ र अरूलाई बदल्दै हुनुहुन्छ। आमेन। रूपान्तरण हुनुभएको छ। एउटा रूपान्तरण नभएको मानिसले अरूलाई रूपान्तरण गर्न सक्दैन। एउटा चेला नबनिएको मानिसले अरूलाई चेला बनाउन सक्दैन। हामी धेरैचोटि चेला बनिन चाहना गर्दैनौँ, तर अरूलाई चेला बनाउन चाहन्छौँ। तर तपाईँहरूले चेला बनिनु भएको छ, अब अरूलाई चेला बनाउँदै हुनुहुन्छ। हालेलुया। थुप्रै थुप्रै ठाउँमा पृथ्वीको पल्लो छेउसम्म पुग्ने मानिसहरू पनि म तपाईँलाई देख्दैछु। आमेन। प्रभु यीशुको चाहना यो थियो, परमेश्वरको इच्छा यो, परमेश्वरको आज्ञा यो कि पृथ्वीको पल्लो छेउसम्म हरेक जवानहरू पुगुन् र उनीहरूले चेला बनाउन्। आमेन। विश्वासी बनाउने होइन, चेला बनाउन्। चेलाले मात्रै चेलालाई निर्माण गर्न सक्छ। त्यस कारणले गर्दा तपाईँलाई चेला बनाउनु भएको छ। हालेलुया। पृथ्वीको पल्लो छेउसम्म गएर चेला बनाएर पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिएर उनीहरूलाई त्यतिमा मात्र होइन, तर तपाईँहरूले पाएको शिक्षालाई, तपाईँहरूले पालन गरेको शिक्षालाई पालन गर्न सिकाउने बनाउनु भएको छ। आमेन। अब समय सकिएको छ, हाम्रो 7:10 सम्म भन्ने मैले समय पाएको छु। प्रभुलाई महिमा होस्। हामी आजको वचनलाई यहीँ क्लोज गर्छौँ। मलाई विश्वास छ तपाईँहरू जतिजना यहाँ आउनुभएको छ पूर्ण रूपमा रूपान्तरण भएर जानुभएको छ। अनि यो आत्मिक अनुशासनले चाहिँ डे टु डे तपाईँहरूलाई अझै ख्रिस्टमा निर्माण हुनको निम्ति सहायता गर्नेछ। मलाई विश्वास छ वचन अध्ययनलाई सामान्य रूपमा तपाईँहरूले लिनु।